जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैंकसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्ली'न चि'ट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी। त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। ल हस्।
एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला। त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार। म यति नै भन्न चाहन्छु, नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। त्यसकारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।